देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
अंग्रेजीमा नेपाली मिसिएको आवाज मञ्चमा गुन्जिन थालेपछि एकाएक सन्नाटा छायो। जीवन थापासँग बिहे गरेकी थिइन् फिलिपिनो नागरिक जोयालिन ग्रेस टेलेर्मो माइजारेसले। उनको छोटकरी नाम जोया हो। 4 वर्षकै अन्तरालमा फाटो आउँछ भन्ने उनको मनले कति पनि चिताएको थिएन, भइदियो उल्टो। जोयाले श्रीमानको यातनाबीच कष्ट गरी दुई छोरा जन्माइन्। श्रीमानबाट हेला भएपछि गाउँमा पछ्यौरामा चामल सापटी मागेर अनि दाउरा मागेर फाटेको कटेरो कष्टले रात गुजार्थिन्। अति हुन थालेपछि सहन सकिनन्। पहिले धेरै माया गर्छु भन्यो, पछि जाँड रक्सी लागु पदार्थमा फस्यो। धेरै कष्ट सहे। शुक्रबारको विदाईका क्रममा मन कुण्याउँदै जोयाले भनिन्। 5 महिना अघि नाबालक दुई छोरा काखी च्यापेर उनी भौतारिँदै बालकुमारी कलेज अगाडिको सडकमा आइपुगिन्। नारायणगढको एक कन्सल्टेन्सीमा श्रीमानले काम गरेको छ भन्ने थाहा पाएर पैसा दिन्छ कि भन्ने आशमा आएकी थिइन् उनी। गाउँलेले उनको पीडा थाहा पाएर आदर्श गृहमा खबर गरेका थिए। त्यसपछि उनमा आशा पलायो। 3.5 वर्षअघि चितवनका जीवनलाई उनले दुबईमा कामको सिलसिलामा भेटेकी थिइन्। 7 छोराछोरीका एक्ला कमाइ गर्ने अभिभावक जोयाका बुवा रेन्याई थिए। मेकानिकल टेक्निकल बुवाको कमाइले परिवार धान्न मुस्किल भएपछि जोया पैसा कमाउन परिवारको घर जुटार्ने धोको बोकेर दुबई पुगिन्। केएफसी अमेरिकन भन्ने रेस्टुराँमा काम पाइन्। काम गर्दा नेपाली केटा जीवनसँग भेट भयो अनि माया गाँसियो। त्यसको केही महिनामै गल्ती गरेकाले जीवनलाई प्रशासनले समात्यो। आफ्नै 2-3 महिना जम्मा गरेको पैसाले उनलाई निकालेर नेपाल आउने सबै खर्च हालेकी हुँ, जोयाले भनिन्। 3 वर्षअघि नेपालमा 1 महिने पर्यटक भिसामा सँगसँगै आइन्। 1 महिने भिसा सकिएपछि जीवनले च्यातेर फ्याँकिदिए। बाँकी रहेको पहिलो र अन्तिम पाना राखिन् उनले। कुनै कानुनी प्रक्रिया बिना नै श्रीमान श्रीमती भएर बसे। बीचमा रत्नगरको बकुलहर, परसौनी, सौराहा चोक लगायत क्षेत्रमा रेस्टुराँ नै खोलेर बसे। श्रीमानका कारण सम्बन्धमा दरार आएपछि उनलाई फर्कन कानुनी व्यवधान खडा भयो। भिसा नभएपछि फर्कदा प्रहरीले समात्ने डर, श्रीमानको धाक धम्की, कुटपिट, यातना समेत सहिन्। श्रीमान जीवन बिस्तारै कुलतमा लागेका केही युवाको सङ्गतमा वीरगञ्ज पुगे। दुर्व्यसनमा फँसेपछि उनको जीवन थप पीडामा बित्न थाल्यो। भौतारिँदै हिँड्दा आदर्श गृह चितवनको सम्पर्कमा आइन्। गृहकै पहलमा स्थानीय प्रशासनको समन्वयनमा उनलाई घर फर्काउन सफल भएको हो। छोरा अस्पतालमा जन्मिएको आधारमा स्थानीय प्रशासनले कागजसम्म मिलाइदिएर उनी छोरा बोकेर घर फर्किन लागेकी हुन्। यता प्रमाण जुटाउन आदर्श गृहलाई अहिलेसम्मकै ठूलो समस्या परेको सञ्चालिका मिना खरेल बताउँछिन्। तर बिहे दर्ता नभएको र प्रमाण जुटाउन नसकिएकाले श्रीमानमाथि मुद्दा चलेको छैन। चितवनका प्रमुख जिल्ला अधिकारी विनोद प्रकाश सिंह त्यस्ता मान्छेलाई कानुनी दायरामा ल्याउने प्रयास अघि बढाउनुपर्ने बताउँछन्। आदर्श गृहकी सञ्चालिका खरेलले वैधानिक हैसियत बनाएर फिलिपिन्स फर्काउन सफल भएकामा खुसी व्यक्त गरिन्। नेपालकै नमुना घटना हो, खरेलले भनिन्। यसबाट नेपाल र नेपालीले जस पाएको छ। उनीसँग अहिले 3 वर्षका छोरा मिगेल र 11 महिनाका छोरा एरिक छन्। फिलिपिन्समा पैसा कमाएर नेपाल घुम्न आउने बाचा गरेकी उनले भनिन्, आफू जस्तै पीडामा परेकालाई सहयोग गर्छु। उनको यही साउन 31 गते काठमाडौँबाट उडान छ। नेपाल सरकारलाई तिर्नुपर्ने 7 लाख रुपैयाँ फिलिपिनो सरकारले तिरेपछि उनी आफ्नो देश जान पाएकी हुन्। उनलाई उद्धार गरेर आफ्नै देश फिर्ता पठाइएकामा गाउँले समेत खुसी छन्। गाउँलेले जोयाबाट लिनुपर्ने सापटी समेत लिन मानेनन्। उता फिलिपिन्समा रहेका उनका परिवार छोरी जिउँदो रहेकामा खुसी मनाइरहेका छन्। 2 वर्ष भयो परिवारसँग टुटेको, नेपाली राम्ररी बोल्न सिकेकी जोयाले भनिन्। भिडियो कल गर्दा आमा कराजनले साह्रै खुसी हुनुभयो। अब फिलिपिन्स गएर पैसा कमाउने अनि बच्चालाई पढाएर राम्रो बनाउने उनको सपना छ। पैसा कमाएपछि नेपाल घुम्न आउने बाचा समेत उनले गरिन्।
नेपाली श्रीमानले पीडा दिएर पनि नेपाल र नेपालीको मन साह्रै ठूलो रहेको भन्दै उनले आफ्नो उद्धार भएकामा खुसी व्यक्त गरिन्। आदर्श गृहले गरेको पहललाई कहिल्यै नभुल्ने बताइन्। प्रहरी प्रमुख बसन्त कुँवर, महिला तथा बालबालिका कार्यालयकै प्रमुख शान्ता पौडेल, महिला नेत्री पार्वती रावल र सरिता केसी, जिल्ला न्यायाधिवक्ता मणिराम नेउपाने लगायतले विदेशी चेलीलाई घर फर्काउन सफल भएकामा खुसी व्यक्त गर्दै आदर्श गृहको प्रशंसा गरेका थिए।